Hello guys, welcome back to my YouTube channel. After long time पछि चाहिँ मैले भ्लग पनि लिएर आइ नै सकेको छु है। कहाँ छु भनेर भन्नुहुन्छ भने चाहिँ आज हामी कालिन्चोकको यात्रामा छु। अहिलेको हालमा चाहिँ हामी दोलखा मुडे हो कि खै के भन्ने ठाउँमा पनि आइपुगि नै सकेको छु भने तपाईँहरूले चाहिँ यतातिरबाट कस्तो देख्छ भनेर देखाउने छु है त। यो ठाउँको नाम चाहिँ खर्रे। हामी चाहिँ अहिलेको हालमा खर्रे डाँडामा छु। यता दाईहरू चाहिँ माथि चढ्दै हुनुहुन्छ है। यो खर्रे हुनुको नाम चाहिँ खासमा यो खरी ढुङ्गा रहेछ है, त्यही भएर नि खर्रे भएको होला सायद, त्यस्तो लाग्यो। तपाईँहरूलाई चाहिँ बब्बाल भ्यू देखाउने छ है त, अलिकति डाँडामा पुगेर देखाउने छु है त। यतातिर चाहिँ अन्जु प्लस राजीव भित्तामा खरी ढुङ्गाले लेखेछ अरे, तर
मेन्सन गरिदिइहाल्नु होला।
सक्सेस हुन्छ कि हुँदैन अब लभ कहानी है, सकेसम्म सक्सेस होस्,
यही छ हाम्रो शुभकामना।
यही छ कामना। हामीले पनि देखि नै हाल्यो त्यो लेखेको। अब हामी चाहिँ यो डिलमा पुगेर चाहिँ तपाईँहरूलाई देखाउने छु है त बब्बाल तरिकाले।
हिमालको भ्यू देखाउँछु।
एकछिन कुदेको सास नै बढ्यो यार। हामी चाहिँ ठ्याक्क अहिलेको हालमा चाहिँ डाँडाको टुप्पोमा पनि आइपुग्नै लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो देख्छ भनेर देखाउने छ। यताको भ्यू चाहिँ एकदम बब्बाल देखि नै रहेछ है। सैलुङ चाहिँ कहाँ हो भनेर भन्नुहुन्छ भने यहाँतिर छ है त। सैलुङ चाहिँ चिल्लो डाँडा छ, तर जुम गर्दा पनि नदेखिँदो रहेछ। यतातिरको हाइट सिसा फुट्याएर छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई है। यस्तो बब्बाल रहेछ है त ठाउँ चाहिँ, पाएकै हो, गाह्रो पर्यो हो। यस्तो बब्बाल देखिरहेको छ है त।
अझ बाँदरले छेकिहाल्यो नि अलिअलि यार।
अब हिमालको हावा खाँदै हामी चाहिँ एकछिन बसेर तलतिर झरेर अब लागि नै हाल्नुपर्छ है त, ढिलो हुन्छ।
पारा
चारजना चाहिँ ठ्याक्क आइपुगि नै हाल्यो है त।
आउँदा आउँदै छेकिहाल्यो।
आउँदा आउँदै नै यस्तो हिमाल चाहिँ छेकि नै हाल्यो है।
नसकिस
ए हाम्रो सरहरूलाई चाहिँ एकदम सास बढेर गाह्रो परिसकेछ है। खासै हामीलाई त फेरि त्यस्तो केही पनि भएको छैन, कुद्यो भने चाहिँ सास बढ्छ, नत्र चाहिँ केही पनि हुन्न है त। तपाईँहरूलाई चाहिँ सिधै अब चाहिँ म बाइकमा भेट्ने छु है त, मोटो ब्लगमा गाइज। सो हामी चाहिँ लाग्यो है त। अबको हालमा चाहिँ फाइनल्ली खरी ढुङ्गालाई बाई बाई गर्दै भने अब चाहिँ हामी पिच बाटोमा निस्केर सर कुदाउनु पर्ने हुन्छ। तलतिरबाट आएको त छैन नि भने छैन। अब हामी चाहिँ पिचमा निस्कियो, कुदाउनु पर्ने हुन्छ है त। एट बब्बाल तरिकाले कुदाउनु पर्ने हुन्छ है त। अब चाहिँ यस्तो यस्तो ठाउँलाई छोडेर खतरनाक तरिकामा। अहिले ठिकै छ। ए अघि चाहिँ क्यामेराको एङ्गल बिग्रेर योभन्दा अगाडिको भ्लगहरू चाहिँ खासै राम्रो भएन रहेछ, त्यही भएर अहिले चाहिँ मिलाएको छु है। राइट, मनाङ मुस्ताङ गएको जतिको हुन्छ भाइ। अब खतरनाक तरिकाले यतातिर त अघि त यो त देखाएको थिएन त हौ। खतरा बाटोमा लाग्नुपर्ने हुन्छ। तट बाटो त बबालै छ यार। तपाईँहरू पनि घुम्न आउनु होला। दोलखा त खत्रै रहेछ त हौ, खतरा खतरा बाटोघाटोदेखि। ए हाम्रो दाईहरू चाहिँ यहाँतिर छ भने हामी चाहिँ पछाडि पछाडि बबाल तरिकाले हिँड्नुपर्ने हुन्छ। हैट गाउँ सानो नि खतरा हो, सल्लाहघारी सल्लाहघारी रहेछ है यतातिर चाहिँ। चेकिङ छ क्या हो यता? चेकिङ भयो भने केही पनि छैन हामीलाई, नो टेन्सन। अझै यहाँबाट चाहिँ हामीलाई कालिन्चोक पुग्न चाहिँ अझै 2 घन्टा जति चाहिँ लाग्छ होला लगभग। ठिकै नै छ यो खरीढुङ्गा बाटो चाहिँ हामी ओह्रालो ओह्रालोतर्फ लागि नै रहेको छु। खतरा खतरा घरहरूको भ्यू पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। सकेसम्म राम्रै राम्रै भ्यूहरू चाहिँ देखाउने छु। हैट बाटो चाहिँ तर ठिकै हो, यतिको बाटो हिउँ चाहिँ छैन रहेछ यतातिर चाहिँ, तर हिउँ पर्ला जस्तो चिसो चाहिँ रहेछ है त। चिसो चाहिँ लास्टै नै छ गाउँतिरको जतिको भन्दा नि अझ चिसो चिसो छ, बाइकमा हिँडेर पनि होला। अघिसम्म पन्जामा चिसो भएको थिएन है, हाफ पन्जामा, अहिलेको हाफ पन्जामा चिसो भइरहेको छ हौ। खतरा खतरा छेडी छेडीहरू रहेछ त हौ। ओ अगाडि दौड्यो, हामी चाहिँ अगाडि अगाडि लाग्नुपर्ने हुन्छ है त। अब बिस्तार बिस्तार सेफ राइडमा चाहिँ। हैट, मान्छे सबै कालिन्चोकै पुगेर आएको होला हौ यो गाडीहरू त, सब प्याक हुँदो रहेछ यार ठाउँ चाहिँ। तर एकदम डाँडो डाँडोमा भएर पनि होला एकदम रमाइलो खालको क्या, खतरा तरिकाको भ्यू पनि। यो चाहिँ माथि माथि शेर्पा गाउँ जस्तै रहेछ, तर यो ठाउँमा चाहिँ कुन बस्ती छ भनेर चाहिँ हामीलाई पनि थाहा छैन। ठाउँ चाहिँ बबालै हो, सोलु जस्तै रहेछ हौ ठाउँ त। आलु पनि फलिसकेछ, ए फल्या भन्दा नि पलाउन चाहिँ थालेछ आलु चाहिँ यतातिर। हैट, यतिको हाइटमा चाहिँ फुलबारी घुम्ती, हामी चाहिँ फुलबारी घुम्तीलाई छोडेर पनि अगाडि बढ्दै नै छु। ठाउँ ठाउँमा चाहिँ बाटो अलिकति बिग्रिएको छ, त्यही भएर जोगाएर चलाउनु पर्ने हुन्छ है त यतातिर चाहिँ। अल्चाको बोट पनि खतरा फुलिसकेछ हौ यता त। चाहिँ भोटमुलाई तैमुलाले बोट नाम छ कि तै नाम छ? ए हुन चाहिँ यो खै तामाङ गाउँ हो कि शेर्पा गाउँ हो थाहा भएन है, तर सोलुतिर शेर्पा गाउँ जस्तै रहेछ कि यो चाहिँ, सोलु जस्तै पो रहेछ यो त। ठ्याक्क सोलुतिर डाँडा डाँडामा यस्तो छ है। दोलाखा पनि सोलु सेम सेम नै लाग्यो है त। बाटो खतरा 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 खतरा, तपाईँहरू पनि रमाइलो गर्नु होला। धेरै पनि बोल्दिनँ है म त, के बोल्ने के बोल्ने भइरहेको छु, भ्यूहरू हेर्दै छक्क परिरहेको छु क्या। म नबोले पनि तपाईँहरूले चाहिँ हेर्नु होला। ऊ ऊ ऊ ऊ बाटो यस्तो छ कि अब त स्पिड कुदाउनु हुन्न, कतापट्टि खाल्टो हुन्छ थाहै हुन्न। यतातिर त फुलेर नि झरी पो सकेछ हौ, गुराँस सिमाल सब फुलेर नि झरिसकेछ। हिँडौँ है हिँडौँ, बब्बाल तरिकाले अगाडि बढी नै सक्यो हाम्रो दादाहरू। है ठाउँ त पाक्कै हो यार, यत्तिको ठाउँ चाहिँ हुनु पऱ्यो नि त हौ, खतरनाक तरिकाको बाटो पनि त्यस्तै पिचै छ, त्यही भएर राइट आउन पनि एकदम सजिलो रहेछ है। बाटो पिच नभए त फेरि अफरोडै अफरोड छ भने चाहिँ गाह्रो हुन्छ नि त। कार बाइक स्कुटर जे पनि आउने रहेछ यता त। एटरी कहाँतिर खाल्टो हुन्छ भन्ने नै थाहा नहुने कि यता त। मजा लिइरहेको छु मजा। यता नै यस्तो छ, अब कालिन्चोकमा चाहिँ कस्तो छ भन्ने चाहिँ हामीलाई लागि नै रहेछ। अहिलेको हालमा कहिले पनि गएको छैन नि त, योभन्दा पनि खतरा छ जस्तो चाहिँ लागि नै रहेछ है। हिउँ चाहिँ परेको छ कि छैन। ए टरी बाटोहरू नै खतरा छ यार। दुईजना चाहिँ गफमा मस्त छन्, मस्त। अँ सानो सानो रहेछ हौ, हिउँ पर्दैन क्या हौ यता त, यस्तो पक्की घर पो छ त, हिउँ जम्दैन क्या हो यतातिर त। हेर्दा चाहिँ डाँडा डाँडा हिउँ पर्छ जस्तै रहेछ है, तर घर त सबै पक्की पक्की रहेछ। पछाडिबाट हामीले चाहिँ गाडीले ओभरट्याक हान्नै लाग्यो, अगाडि बढ्नुपर्ने हुन्छ है त, ट्याक्क लाएर। अँ एउटै डिजाइनको रहेछ। सो फाइनल्ली हामी चाहिँ आउँदा आउँदै नै यस्तो ठाउँमा चाहिँ आइपुगि नै सक्यो है। हाम्रो साथीहरू चाहिँ यहाँतिर आउँदै हुनुहुन्छ। अफरोडमा चाहिँ केटाहरूलाई गाह्रो पर्दो रहेछ है। हाम्रो एकजना साथीको त झन् यहाँतिर दाइको त बाइकै बिग्रेछ है, गाह्रो पर्यो। अब हामी चाहिँ यस्तो सोलिङै सोलिङ धेरै रहेछ क्या, त्यही भएर गाह्रो परि नै सक्यो। खतरा पारामा लाग्नुपर्ने हुन्छ। यहाँतिर चारवटा बाइक चाहिँ भइ नै सक्यो है, मान्छे पनि यति नै भइ नै सक्यो। अब यस्तो बाटोमा लाग्नुपर्ने हुन्छ सिधै मासतिर। अब चाहिँ ठ्याक्क हेलमेटमा जोडेर चाहिँ तपाईँहरूलाई देखाउने छु है त। यस्तो अफरोडै अफरोड बाइक गुड्ने बाटो रहेछ गाइस, पुरै सोलिङै सोलिङ रहेछ यार, खत्तम पाराको। आन्द्रा भुँडीदेखि सबै नै हल्लिने खालको। माथि डाँडामा चाहिँ हामी आइपुगि नै सक्यो। अब ट्याक्क लगाएर लाग्नुपर्ने हुन्छ है त। के यही तछिमा आएछ हौ? हाँ ताइर ठिकान खाबन मला खतरा पारामा अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। अफरोड राइड, सोलिङै सोलिङको राइड चाहिँ लाग्नुपर्ने हुन्छ। बाइक चाहिँ त्यो टुप्पोसम्म चाहिँ नबिग्रिए राम्रो है, बिग्रियो भने त अघिको साथी जस्तै फर्किनु पर्ने हुन्छ हामी नि फेरि, मा खत्तम हो नि फेरि। एट डेन्जर उकालो रहेछ यार, तर बाइकले चाहिँ जे होस् बब्बालै तानिरहेछ है यस्तो उकालोमा पनि। धन्न काहीँ दुःख त दिएको छैन। यहाँतिर हो क्या अघिको साथी त, अघिको साथीको टोली चाहिँ यता रहेछ भने हामी चाहिँ अब एट पुग्न पुग्न पनि लाग्यो, तर बाटो एकदम के हो गाँठे यार, बाटो त पुरै सोलिङै सोलिङ रहेछ है, त्यही भएर डेन्जर तरिकाको डेन्जर। ए बब्बा चाक त थलै पार्ने रहेछ है यसले त। बब्बालै तरिकाले हामी हिँडी नै रहेको छु। युनिकर्न होन्डाले पनि खतरा तान्दो रहेछ यार। हामी चाहिँ अगाडि लाग्नुपर्छ। हामी त पिच बाटो पनि आइपुग्यो। धन्नै बाइकले तानेन मासला, बेज्जत नपार न यार, तान न। पिच बाटो त देख्नै नहुने पो भयो त हौ बाइकले त। बरु यस्तो ठाउँमा चाहिँ तान्ने भयो है, पिचमा त साला झन्डै त्यहीँतिर बस्यो हौ बाइक है। पिच पनि के हो यो, एट खतरा हिमाल पनि देखिरहेछ है हामीले चाहिँ। खतरा तरिकाले हामी चाहिँ डाँडा डाँडा पनि आइपुगि नै सक्यो अब। हेट डाँडा नि खतरै डाँडामा रहेछ नि हौ, भगवान बस्ने ठाउँ त। अघि चाहिँ यस्तो सोलिङ छोडेर पिचमा लागेको साला बाइकले झन्नै तानेन यार, तर अहिलेसम्म त बब्बालै तानिरहेछ। हात पनि दुख्न दुख्न लाग्यो अब चाहिँ। एटरे यस्तो ठाउँमा स्कुटर त ल्याएको रहेछ यहाँतिर हाम्रो दाईहरूले। हामी चाहिँ लाग्यो। कसरी आयो यस्तोमा स्कुटर यार, त्यो नि बच्चासँग। So finally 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 welcome to GCA पो रहेछ त। कता हो कालिन्चोक माताजी। सो छिरी है त हामी चाहिँ गेटबाट पनि हिउँ हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ थल पर्यो, दाइलाई चाहिँ गाह्रो भयो है पछाडि बस्दा बस्दा। अब एकछिन यहाँतिर राखेर चाहिँ अब तपाईँहरूलाई देखाउने नै छु। ठ्याक्क हामी चाहिँ कालिन्चोक पनि छिरी नै हाल्यो है त। हाम्रो सरहरू चाहिँ अलिकति पल्लो डाँडामा बस्यो। अब यो डाँडामा बसेर चाहिँ हामी भ्यू हेर्नेछु। झोला त बाइकमै राखौँ भाइ,
बाटोमा त नराख्नु।
अलि यता राख्छु नत्र अलिकति यता साइड राखेर चाहिँ एकछिन बस्छ है त हामी चाहिँ। ढाक तान्नु सकेन हो, हट। यही डाँडामा अब फर्काएर यहीँतिर राख्ने हो हामी चाहिँ अब ट्याक्क लाएर बब्बाल तरिकाले। उहु स माथि डाँडामा गएर चाहिँ अब हामी फर्किनु पर्ने हुन्छ है त। तपाईँहरूले म देखाउने नै छु। सो मौसम चिसो चिसो छ अहिलेको हालमा चाहिँ। ठ्याक्क हामी आइपुगि नै सक्यो। यस्तो बब्बाल ठाउँ यार गाइस। हाम्रो बाइक चाहिँ यहाँतिर छ। खतरा साथ दियो यार बाइकले, तर यत्तिको साथ नदिएको भए त हामीलाई गाह्रै पार्ने हो। यहाँतिर चाहिँ गाडी पनि आउँदैछ। अब यो डाँडामा गएर चाहिँ तपाईँहरूलाई देखाउने छु है त। यहाँतिर पुगेर हिमालै हिमाल है। कालिन्चोकको ठ्याक्क मन्दिर चाहिँ यही रहेछ है। मन्दिर चाहिँ भोलिको जाने मन्दिर चाहिँ हामी बिहान जान्छु त्यहाँ चाहिँ दर्शन गर्न भनेपछि। हिमालहरू चाहिँ यस्तो देखिरहेछ बब्बाल तरिकाले। यहाँतिर चाहिँ कसको च्यान हो थाहा भएन। हेट के साह्रो चर्को हो यस्तो यस्तो तरिकाले चाहिँ हिउँ खेलिरहेछ है। हामी चाहिँ यस्तो चिसो भएर अरट्ठ परिरहेछ यार। यतातिर चाहिँ पुरै हिउँमा सुतिरहेछ।
पानी पस्दैन नि त अनि फेरि।
फेरि सुत्दिनु ल। हिउँ चाहिँ यस्तो छ भने हामी चाहिँ अब जुत्ता सफा पार्नु पर्यो। तर मेरो चाहिँ अर्को जुत्ता ल्याएको छ, भोलि चाहिँ अर्को जुत्ता लाउँछु है। बाइक चलाउँदाले फोटोसुट पनि हुँदैछ है त यतातिर चाहिँ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ तलतिर। ठ्याक्क लाग्दिएको ल। अब चाहिँ हामी
फोकस। यो चाहिँ भ्लग गर्ने मान्छे हो,
हजुर
भ्लगर हो, यहाँ अगाडि गइरहेको। हामी भने राइडर हो रे। ओहो, हिउँ पऱ्यो पुरुरु हिमाली भेगैमा।
लास्टै खतम रहेछ बाटो चाहिँ गाइस। यहाँनिर चाहिँ अलिकति चाहिँ पुरै अफरोड
यस, अरू केही भन्नुहुन्छ?
आउँदाखेरि चाहिँ ध्यान दिएर यसो विचार पुऱ्याएर आउनु होला।
अरू भन। सिटी सहर यता हिउँ
पुरी भिलेज,
के भिलेज रे सुमन?
पुरी भिलेज,
कुरी भिलेज आइपुग्यो हामी, झिलिमिली झिल्ल। हेर यता,
पुरी भिलेज आइपुग्नु ल।
यतातिर बस्यो होइन त, अनि माथि यता बस्नु नि, किन माथि जाने आन्टीहरू?
के हो खेल्दा हुनेछ तिमी वहाँ जान्छु भन्छु त्यस्तो डाँडामा।
ल त्यहाँनिर के मजा आएन?
सरले झन्डै हान नि, तर मजा त आयो। हिमाल चाहिँ बडा देख्थ्यो।
यो भोलिसम्म सुकिहाल्छ यो।
कालिन्चोक आउनुहोस् आउनुहोस् भनेर भन्ने मान्छे को थियो? खै कता गयो त्यो मान्छे?
कसले हामीलाई बोलाएको कालिन्चोकमा? डिक्की रेस्टुरेन्ट हेर, डिक्की डिक्की
त्यसको त क्यामेरा पनि राम्रो आउँछ होला नि होइन?
डिक्की।
आओ मैं सड़ती जा रही हूँ। हो, कहाँ बस्ने हामी? हेरौँ फेरि उता पनि छ हाम्रो पुरी छ।
This is our Puri village, guys. तर भने हुन्छ, तर
अलि राम्रो ठाउँमा बस्नुपर्छ। कता बस्ने कता वेयर? तिम्रो मात्रै जता लग्नु ल, म यहाँ भिडियो बनाउन व्यस्त छु, म केही भन्न सक्दिनँ आज।
डिक्की डिक्की होटल डिक्की हेर न।
मलाई यतातिर कहिले बस्ने बानी नै छैन। होटेल पुरी यहाँ एकजना भ्लगर भन्ने मान्छे छ, मेरो साउन्ड आउँछ कि आउँदैन मलाई थाहा छैन।
आइरहेको छ, आउँछ।
यहीँ बस्दा पनि भइहाल्छ, यहाँ त महँगो होला फेरि।
ए यहाँ
डिक्की यही हो क्यारे होइन? यहीँ बस्यो होला। अनि उयो पनि छ भने होइन हाम्रो?
सोध्नुपर्छ यहाँ।
अब हामी यतै बस्ने निर्णय हुँदैछ। हेलो,
फाइनल्ली हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ होइन। आजको यात्रा एकदम रमाइलो भएको छ, बिस्तारै आयौँ हामी होइन। अब भोलि अब हेरौँ हामी,
यति त चाहिहाल्यो नि।
यतिको त चाहियो नि होइन।
ल छिर्दिउँ है। ओहो, यहाँनिर अलिअलि हिउँ राखिदिरहेको रहेछ, के दिउँ? ओइ
अब हामी चाहिँ हाम्रो बसाइको लागि चाहिँ फर्स्टमा हामी कन्फर्मेसन गर्छौँ होइन, त्यो पछि मात्रै हामी के गर्ने, कहाँ जाने, के गर्ने, त्यो पछि मात्रै हामी जान्छौँ।
या हामी चाहिँ फाइनल्ली आइपुगि नै सक्यो। अब चाहिँ म बनाइदिन्छु भ्लग ल। खै भए पनि भित्र छिर्या छ।
खोइ सुमन।
हामी चाहिँ ठ्याक्क अब होटेल पनि भेटि नै सक्यो है। बाइकले चाहिँ हामीले यहाँतिर पार्क गरि नै सक्यो। सो एकदमसँगले यहाँसम्म चाहिँ साथ दियो त्यस्तो अफरोड बाटोमा, त्यसैले खतरनाक तरिकाले एकदम मजा लागिरहेछ है। धन्न बाइकले काहीँ धोका चाहिँ दिएन, धोका दिएको भए त खत्तमै हुने। वाइट वाइट दुइटै बाइक पनि त्यस्तै छ भने अब हामी चाहिँ यही होटेलमा चाहिँ बस्नुपर्ने हुन्छ है त।